नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। बजारमा आएका महत्त्वपूर्ण जानकारीहरू पनि जोड्छौँ र आज हेर्छौँ अहिलेसम्म लाभांश घोषणा गरेका कम्पनीहरूको सूची पनि सरसर्ती हामीले हेर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। हामीसँग सामान्य पेडमा सामान्य एउटा गाइडेन्स सर्भिस पनि छ। तपाईँ हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने हाम्रो वाट्सएपमा तपाईँले इन्ट्रेस्टेड लेखेर पठाउनु होला 9848177674। यसमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो सहयात्रा गरौँला है त। अब बजारमा आएका महत्त्वपूर्ण जानकारीबाट आजको बसाइलाई शुभारम्भ गरौँ। 37% बढ्यो सेयर धितो कर्जा, कुन रेन्जको कति? सेयर धितो कर्जा बढिरहेको छ, कसैले त सेयर किनिरहेको छ, यसमा चाहिँ खासै डाउट नै रहेन। बैङ्कमा पैसा थुप्रियो, सरकारले तत्काल लगानीको वातावरण बनाउनुपर्छ, उद्योगपति चन्द्र ढकाल। निजी क्षेत्रको सुरक्षा प्रत्याभूति सरकारले गर्छ, अर्थमन्त्री खनालले भनेका छन्। धेरै कर तिर्नेहरूलाई सरकारले सम्मान, को को परे त तपाईँ डिटेलमा हेर्न सक्नुहुन्छ अर्थ संसारमा। त्यसै गरी अब हामी हेरौँ 37% बढ्यो सेयर धितो कर्जा, कुन रेन्जको कति छ त? चालु आर्थिक वर्ष 2082-83 को प्रथम त्रैमासमा बैंकहरूबाट प्रवाह हुने सेयर धितो कर्जा करिब 37% बढेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार समीक्षा अवधिसम्म बैंकहरूबाट 1 खर्ब 44 अर्ब 95 करोड रुपियाँ सेयर धितो कर्जा गएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 को असोजमा बैंकहरूबाट 1 खर्ब 5 अर्ब 82 करोड 48 लाख रुपियाँ कर्जा गएको थियो। यो हिसाबले अघिल्लो वर्षको तुलनामा समीक्षा अवधिमा बैंकहरूबाट सेयर धितो कर्जा 36.97% बढेको छ। चालु आर्थिक वर्षको असोजसम्म बैंकहरूबाट 1 करोड रुपियाँ माथिको रेन्जको कर्जा 1 खर्ब 98 करोड 58 लाख रुपियाँ सेयर धितो कर्जा गएको छ। अघिल्लो वर्ष असोजसम्म यो रेन्जको कर्जा 69 अर्ब 97 करोड 1 लाख रुपियाँ गएको थियो। यो रेन्जको कर्जाको माग 44.32% बढेको छ। समीक्षा अवधिसम्म बैंकहरूबाट 50 लाख रुपियाँ माथि 1 करोड रुपियाँसम्मको रेन्जको कर्जा 17 अर्ब 70 करोड 98 लाख रुपियाँ, 25 लाख रुपियाँदेखि 50 लाख रुपियाँसम्मको रेन्जको कर्जा 17 खर्ब 82 करोड 37 लाख रुपियाँ र 25 लाख रुपियाँसम्मको रेन्जको कर्जा 8 अर्ब 43 करोड 8 लाख रुपियाँ गएको छ। अघिल्लो वर्ष असोजसम्म बैंकहरूबाट 50 लाख रुपियाँ माथि 1 करोड रुपियाँसम्मको रेन्जको कर्जा 13 अर्ब 59 करोड 32 लाख रुपियाँ, 25 लाख रुपियाँदेखि 50 लाख रुपियाँसम्मको रेन्जको कर्जा 14 अर्ब 87 करोड 25 लाख रुपियाँसम्मको रेन्जको कर्जा 8 अर्ब 17 करोड 84 लाख रुपियाँ गएको थियो। अघिल्लो वर्षको तुलनामा समीक्षा वर्षमा 50 लाख रुपियाँ माथि 1 करोड रुपियाँसम्मको रेन्जको कर्जा 30.28% र 25 लाख रुपियाँदेखि 25 लाख रुपियाँसम्मको रेन्जको कर्जा 19.86% र 25 लाख रुपियाँसम्मको रेन्जको कर्जा भने 14.06% बढेको देखिन्छ। यसरी सरसर्ती हेर्दाखेरि विभिन्न रेन्जहरूका सेयरधितो कर्जा बढेका छन् र निकट भविष्यमा बजारले एउटा राम्रो उछाल ल्याउँछ भन्ने कुराको एउटा जग बसाल्दै गरेको देखिन्छ है त। हिंसा भड्किने गरी अराजक गतिविधि गर्न अभिव्यक्ति दिएको आरोपमा दुर्गा प्रसाई पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार मध्यरातमा भक्तपुर स्थित निवासबाट दुर्गा प्रसाई पक्राउ गरेका छन्। निवासमा प्रवेश गरी उनलाई प्रक्रिया पूरा गर्ने नियन्त्रणमा लिई जिल्ला प्रहरी परिसर काठमाडौँमा ल्याएको एक प्रहरी अधिकृतले जानकारी दिए। हिंसा भड्किने गरी अराजक गतिविधि गर्न अभिव्यक्ति दिएको आरोपमा उनलाई पक्राउ गरेको स्रोतले जानकारी दिएको छ। यता राष्ट्र ब्याङ्क मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाको तयारीमा राष्ट्र ब्याङ्क लागेको देखिएको छ। अब फेरि मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाको तयारी थालेको छ। केन्द्रीय ब्याङ्क स्थित उच्च स्रोतका अनुसार अनुसन्धान विभागले गभर्नर विश्वनाथ पौडेलको अनौपचारिक छलफलपछि मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाको तयारी थालेको। गभर्नर पौडेलले बैंक तथा वित्तीय संस्थाहरूमाथि हुँदै आएको कडा नियमन क्रमशः खुकुलो पार्दै जानुपर्ने अभिव्यक्ति सार्वजनिक रूपमा व्यक्त गरिसकेका छन्। यसमै आधारित रहेर नियमनका कतिपय महत्त्वपूर्ण विषयहरूमा लचकता अपनाउने गरी मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा तयार हुने क्रममा रहेको स्रोतको भनाइरहेको छ। गभर्नर साहब पहिलादेखि नै राष्ट्र ब्याङ्कले लेस रेगुलेसन र मोर सुपरभिजन गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। स्रोतले भन्यो, सोही नीतितर्फ मौद्रिक नीतिका आगामी समीक्षाहरू केन्द्रित हुनेछन्। अनुसन्धान विभाग स्थित स्रोतका अनुसार मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिमा आधारित भएर बनाइनेछ। चालु आर्थिक वर्षको मौद्रिक नीति घोषणा हुँदा बुँदा नम्बर 70 मा नेपाल राष्ट्र ब्याङ्कले भनेको कुराहरूमा आधारित रहेर नियमन खुकुलो बनाउन लागि बताइएको छ। मौद्रिक नीतिको बुँदा नम्बर 70 मा भनिएको छ, वित्तीय स्थायित्वका लागि अन्तर्राष्ट्रिय मापदण्डमा आधारित नियमनका व्यवस्थालाई लागू गर्दै क्रमशः अतिरिक्त नियमनहरू खुकुलो बनाउने र जोखिममा आधारित अनुगमन सुपरिवेक्षणलाई उच्च प्राथमिकतामा राखी कर्जा सम्बन्धी निर्णयमा बैंक तथा वित्तीय संस्थालाई थप जिम्मेवार बनाउनुपर्छ। यस्तै डाक्टर रेवत बहादुर कार्कीको संयोजकत्वमा गठित बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदलले समेत नियमनलाई खुकुलो बनाउँदै लैजानुपर्ने, नियमनको नाममा बैंकहरूलाई अनावश्यक दबाब दिन नहुने लगायतका विषयहरू उठाइएको थियो। सो कार्यदलको प्रतिवेदनलाई समेत आधार मानी मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा तयार हुने बताइएको छ। नेपाल राष्ट्र बैंक ऐनमा मौद्रिक नीतिको समीक्षा सम्बन्धित त्रैमास सकिएको 45 दिनभित्र गरिसक्नुपर्ने व्यवस्था छ। सो व्यवस्थाको पालना गर्दै मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा तोकिएको समयभित्रै आइसक्ने राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले स्पष्ट पारे। यसको आधारमा मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा मङ्सिर 15 भित्र आइसक्नेछ। प्रवक्ता पौडेलले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा ठूला परिवर्तन नहुने उल्लेख गर्दै भने, मोनिटरी एङ्गलबाट हेर्दा ब्याज दर निकै नै सस्तो अवस्थामा छ। बैंकहरूसँग लगानी योग्य रकम प्रशस्त छ, मुद्रास्फीति पनि न्यून नै छ। यस्तै बैंक तथा वित्तीय संस्थाहरूको पुँजी पर्याप्तता अनुपात समेत सुधारजनक अवस्थामै छ। यस्तो अवस्थामा राष्ट्र बैंकले अब गर्नुपर्ने धेरै ठूलो नीतिगत केही परिवर्तनहरू छन् जस्तो लाग्दैन, तर जे जस्तो भए पनि समीक्षा अहिलेको तोकेको समय सीमाभित्रै आउनेछ। केही विश्लेषकहरूले पनि मौद्रिक नीतिको पहिलो त्रैमासबाट खास अपेक्षा गर्ने विषय केही नभएको उल्लेख गर्दै जेनजी आन्दोलनपछि निजी क्षेत्रको मनोबल खस्किएको अवस्थामा त्यसमा सुधार गर्नका लागि केन्द्रीय बैंकले भन्दा पनि सरकारले नै सुरक्षा र लगानी वातावरण बनाउन आवश्यक छ। सरकारले पहिला सुरक्षाको भरपर्दो प्रत्याभूति गराउन सक्नुपर्छ, त्यसपछि यहाँ लगानी गर्दा सुरक्षा जोखिम हुन्न भन्ने प्रष्ट सन्देश दिन सक्नुपर्छ। आफूले गरेको लगानीको सुरक्षा र त्यसबाट हुने रिटर्नका लागि नीतिगत सहजीकरणको अनुभूत नभएसम्म निजी क्षेत्रको मनोबल माथि नउठ्ने भएकाले केही महिना अघि जस्तो केन्द्रीय बैंकको समीक्षाबाट धेरै आश गर्नुपर्ने अवस्था अहिले नरहेको उनीहरू दावी गर्छन्। त्यसै गरी अर्को जानकारी रहेको छ, एनआरएनमा भएको इनसाइडर ट्रेडिङमाथि सेवनको गम्भीर छानबिन, यो प्रकरणमा जोडिएको कोही पनि उम्किन पाउने छैन। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको सेयर मूल्यमा भएको चलखेलको विषयमा धितोपत्र बोर्डले छानबिन सुरु गरेको छ। धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले सुपरिवेक्षण विभागका जिम्मेवार अधिकारीलाई बोलाएर एनआरएनको सेयर मूल्यमा भएको चलखेल र हालसम्म प्राप्त प्रमाण डेटाहरूको विषयमा ब्रिफिङ लिएका थिए। सो क्रममा सुपरिवेक्षणका अधिकारीहरूले हालसम्म प्राप्त केही आँकडा तथा तथ्य प्रमाणहरू गम्भीर प्रकृतिका रहेका भनेपछि एनआरएनमा भएको इनसाइडर ट्रेडिङ र सोझा लगानीकर्ता फसाउने योजनाबद्ध खेलमा जोडिएका कसैलाई पनि नछोड्न र अझ गम्भीर रूपमा छानबिनलाई अगाडि बढाउन निर्देशन दिएका छन्। तपाईँको एनआरएनबाट चाहिँ निस्किँदा हुन्छ है। अब यो चाहिँ यस्तो न्युजको फन्डामा परि नै हाल्यो होइन। अब प्लेयरहरूले पनि अब केही न केही कदम चाल्न सक्छ। मैले चाहिँ यो लाभांश घोषणा गर्नु अन्तिम सेलिङ अपर्च्युनिटी हो भनेको थिएँ हजुरहरूलाई होइन। स्टिल अझै पनि त्यस्तो ठुलो गिरावट छैन, म्यासिभ गिरावट हुन त बाँकी नै छ भन्ने लागेको छ मलाई त। यसमा त ठुलो गिरावटको सम्भावना पनि छ, किनभने बढोत्तरी पनि निकै भएको हो होइन। अब यस्तो फन्डा केही इस्यु आइसकेपछि त्यो कम्पनीमा बसिरहनु पर्दैन, सफिसियन्ट राम्रा कम्पनीहरू मार्केटमा उपलब्ध छन् भन्ने मेरो आफ्नो सुझाव हो। यद्यपि डिसिजन भने हजुरले गर्नुपर्ने हुन्छ। अहिलेसम्म लाभांश घोषणा भएका कम्पनी र कति पर्सेन्ट लाभांश घोषणा भएको छ हामी लास्टमा यो लिस्ट हेरौँला। पहिला तपाईँका जिज्ञासातर्फ लाग्छ। तमोर अब चाहिँ पालो आए जस्तो लाग्यो मलाई चाहिँ। क्यान्डलहरू एकै ठाउँमा खेलिरहेको छ, बटममा यस्तो भए बढ्ने चान्स धेरै छ। हजुरलाई के लाग्छ भन्नु चाहिँ एकदमै हो। तमोरको त रिपोर्ट पनि राम्रो आएको हो, लाभांश भने यो वर्ष दिएन, एकदम राम्रो सपोर्ट एरियामा। बढीमा अब यो झर्ने भनेको मलाई लाग्छ 448 हो है, 72को लाइनतिर छ। निकट भविष्यमा हामीले 500 हुँदै 550को टार्गेट चाहिँ छिटै नै एचिभ गर्छौँ भन्ने लागेको छ तमोरमा है। फन्डामेन्टल पनि यो कम्पनी चाहिँ हामीले राम्रो मध्येको लिस्टमा राख्नुपर्छ हाइड्रो पावरबाट है। 25को इपिएस 116को नेटवर्थ देखिन्छ। त्यसै गरी अब हामी हेरौँ माउन्टेन एनर्जी। मैले के भनेको छु भन्दाखेरि माउन्टेनमा लङ टर्म इन्भेस्टरहरूले 650सम्म पनि लगानी गर्न मिल्छ भन्ने कुरा हो मेरो चाहिँ होइन। तल सकेसम्म तल आएको मौकामा लगानी गर्न सकिन्छ भने त त्यो राम्रो विषय भइहाल्यो। यतै कतै तल आउँदाखेरि 623तिर पाउनुहुन्छ भने लिँदा हुन्छ। 650सम्म पनि लिँदा हामीले रिस्क रिवार्डमा रिस्कभन्दा रिवार्ड नै बेसी हुन सक्ने सम्भावना बढी छ, किनभने 20% त बोनस सेयर छँदैछ है। त्यसै गरी अरू जिज्ञासाहरू जोडौँ। बिएनएससी फर बाई भन्नुहुन्छ, ओके नै हो यो है। बिएनएससी चाहिँ राम्रो करेक्सनमा छ अनि साइडवेज चलिरहेको छ। अब यस्तो बेला किन्न खासै जोखिम हुँदैन। यद्यपि तपाईँले 400 भन्दा तल लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले इन्टरडे लो बेसिसमा बिस्तारै किताहरू जोड्दै जानुभयो हुन्छ। र टार्गेट 1 हुन्छ हजुरको 450 र 500 दोस्रो टार्गेट हुन्छ। बिएनएससी बाई गर्न मिल्छ। 1:1 को राइटको प्रसङ्ग पनि छँदैछ है। त्यसै गरी एसएमबीको कुरा गर्नुभएको छ। एसएमबी र एमडिबी बाई पोइन्ट भन्नुभएको छ। एसएमबीको कुरा गर्दाखेरि एसएमबी अहिले साइडवेजमा छ, एडीमा चाहिँ बाई नै देखिरहेको छ। 2130 यो एउटा राम्रो सपोर्ट एरिया हो। बढीमा घटी ठुलो गिरावट आयो 1924 हो, बट मैले अब माथिल्लो यात्रा नै तय गर्छ भन्ने लागेको छ। पछिल्लो समय 2500सम्म पुग्ने आकलन गरेका थियौँ, पुगेर अनि झऱ्यो। अबको सम्भाव्यता के रह्यो भन्दाखेरि बढीमा 1995 झर्ने र 2292 को पहिलो टार्गेटसम्म राख्न सक्छौँ है। लाभांश कति घोषणा गर्छ भन्ने कुरामा पनि यसको आगामी मूल्याङ्कन, आगामी मूल्य चाहिँ निर्धारित हुनेछ। एमडिबी पनि वान अफ the best हो इन तपाईँको डेभलपमेन्ट ब्याङ्क होइन। रिपोर्ट पनि बबाल राम्रो निकालेको छ। एनपिएल एकदम एकभन्दा कम भएको, 18% डिभिडेन्ड क्यापेसिटी देखिएको र इपिएस 8 मजाले बाइजोनमा छ। फर्स्ट बाइजोन चाहिँ हजुरले 557 र सेकेन्ड चाहिँ 530लाई राख्नुहोस् र यो लेभलमा एकुमुलेसन गर्नुहोस्। टार्गेट तपाईँले पहिलो टार्गेट पाउनुहुन्छ 600 र सेकेन्ड हुन्छ 618 है त। समता र आरएनएलाई भन्नुहुन्छ। समता निकै घटेको छ अहिले होइन। समता चाहिँ 10% डिभिडेन्ड क्यापेसिटी छ। एडीमा भने लगातार डिस्ट्रिब्युसन नै चलिरहेको छ, अकुमुलेसन छैन। 780 को सपोर्टतिर आइरहँदा हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ र त्यसपछिको अर्को सपोर्ट 738 हो। अनि बढ्दै जाँदाखेरि हजुरले टार्गेट सेट गर्नुहुन्छ 900 अनि त्यसपछि 994 हजार जतिको छ with very tight stop loss है। यदि यो कम्पनीले 735 बिलो दिन्छ भने चाहिँ स्टप लस गर्छु भन्ने प्लानका साथ अब चाहिँ हामीले बिस्तारै लिन मिल्छ, एकदम भेरी सर्ट स्विङको लागि है, भेरी लङ टर्म चाहिँ नराख्नु होला। एभरेस्ट ब्याङ्क बाई पोइन्ट भन्नुहुन्छ, 600 को लेभलतिर आइरहँदा एभरेस्टलाई नजरमा राख्न सकिन्छ। एभरेस्ट ब्याङ्कको कुरा गर्दाखेरि चाहिँ 635 मा चलिरहेको छ। धेरै राम्रो सपोर्ट चाहिँ हजुरले लगभग 618तिर पाउनुहुन्छ। रिपोर्ट त राम्रो मध्येको एक्सिलेन्ट नै हो होइन। माथि माथि चाहिँ नजानुहोस् भन्ने कुरा थियो मेरो। अब चाहिँ लगभग करेक्सन भएर धेरै झर्दैन कि टाइपको पोजिसनमा छ। इन्भेस्टर साथीहरूले अब 618 यो लेभल साइड 640देखि लिएर 618को बिचमा अकुमुलेसन गर्न सक्नुहुन्छ र तल जान्छ भने पनि एभरेज डाउन गर्दै जाँदा केही फरक नपर्ने खालको कम्पनी हो भन्दा अतिशयोक्ति हुँदैन है। साहस ऊर्जाको टार्गेट भन्नुहुन्छ। साहसको मैले हिजो पनि भनेको थिएँ के अरे होइन, साहसमा अब लाभांश पनि छ, त्यो भोल्युम चाहिँ इन्क्रिज हुने एटेम्प गरिरहेछ। मैले के भन्छु भन्दा यो ट्रेन्ड लाइन ब्रेक गरेर तल बस्न थाल्यो भने साहसबाट निस्किहाल्नुपर्छ, नत्र भने चाहिँ लगभग 700को लेभल तोड्छ भने 150 अङ्क अरू माथि तानिन सक्छ है, अल टाइम हाईमा जान्छ नि त त्यो भयो भने। त्यो कुरा हो साहसमा। एमसिएचएलले डुबायो सर भन्नुहुन्छ। 10 लाखको पेरिफेरीमा सप्लाई भएको सबैभन्दा सस्तो कम्पनी हो यो चाहिँ। अरू सबै कम्पनीहरू बढे, यो बढ्न सकिरहेको छैन। त्यस्तो धेरै उत्पाद पछिल्लो समय घटेको पनि होइन। यो लेभलमा एडीमा अकोमुलेसन देखिरहेछ, कसैले उठाइरहेको हो कि जस्तो पनि देखिन्छ, बट मुभ चाहिँ पटक्कै दिएन, प्यानिक चाहिँ बनाएको पक्कै पनि हो। वरुण एनालाइसिस भन्नुहुन्छ। वरुणको कुरा गर्दाखेरि ठिकै छ, बट ट्रेन्ड चाहिँ कमजोर भयो।
घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेर यहाँनिर बाई सिग्नल आएको मान्नुपर्छ यसलाई 313तिर। अब चाहिँ 322 भन्दा तल लाग्छ भने स्टप लस हो, अनि 350 पहिलो टार्गेट हो, त्यहाँनिर गयो भने प्रफिट बुकको लागि पनि हेर्नु पर्ला मित्र। युएसएचइसी 473 को छ भन्नुहुन्छ, रिएट पनि गर्न मिल्छ भन्छु म त है। युएसएचइसीलाई हजुरले बिस्तारै थप्दै जानुभयो हुन्छ, फन्डामेन्टल राम्रो छ, एडीमा अकुमुलेसन साइडवेजमा बिस्तारै किन्दै गरेको देखिन्छ। टार्गेट 1 हजुरको 500, 2 चाहिँ हजुरको 580। नमस्कार धन्यवाद भन्नुहुन्छ। सेलको भनिदिनु पर्यो भन्नुहुन्छ। सेल SHEL sale, सेलको कुरा गर्दाखेरि अहिले स्पोर्टमा छ 5% बोनस सेयर छ क्यारे यसको होइन। 280 भन्दा तल लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले बाई पनि गर्न मिल्यो है। र टार्गेट तपाईँको 313, ब्रेकडाउन हुन्छ भने 260 मा नेक्स्ट सपोर्ट छ। जेबिएलबीको फर्स्ट क्वार्टर रिपोर्ट आएछ गुरु, इपिएस चाहिँ थोरै घटेर आएछ, अरू सबै राम्रो छ, आज उठाउने हो भन्नुहुन्छ। जेबिएलबीको कुरा गर्दा हजुरको सबै राम्रो छ, त्यस्तो धेरै खासै फरक परेको छैन, राम्रो रिपोर्ट छ, घट्न पनि मानेको छैन। I think 25% दिनुपर्ने हो यसपटक यसले। एसआइएफसी 485 को बाई छ भन्नुहुन्छ, ओके छ। यो लेभलको एसआइएफसीले चाहिँ घाटा नदेला हजुरलाई है, स्टिल बाई गर्न मिल्छ। र स्टप लस हुन्छ हजुरको 480, अनि नेक्स्ट सपोर्ट छ 460, टार्गेट 1 छ 525 है। एसआइएफसीमा त 6% सम्म लाभांश पनि पाउँछ कि भन्ने आशमा पो छु म त। सर नमस्कार, नमस्ते। टिपिसीको बारेमा भन्नुहुन्छ। टिपिसी हजुरको तेलखम पावर कम्पनी एउटा मुभ त यसले दिइसकेको हो मित्र, लगभग 270 दिएको थियो, अनि एउटा मुभ दियो 278। त्यसपछि अब यसो छ 307 भन्दा तल लाग्छ भने त स्टप लस गर्नुपर्छ होइन, होइन भने ठिकै छ, तपाईँ 350 सम्मको टार्गेटको अपेक्षा गर्न सक्नुहुन्छ। सिएचसिएल एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। सिएचडिसी सेल गर्नुपर्ने मध्येको कम्पनीहरू त है। अब तत्काल फेरि सर्ट टर्ममा भने पोजिटिभ देखिएको छ। अब हजुर अलर्ट हुनुपर्ने लेभल 2450, त्यसपछि 2675 है। कामना सेवा कतिसम्म किन्दा होला? 400 आउँछ कि भनेर बहुत कुरियो है, तर आउन मानिरहेको छैन। 414-15 मा पनि केही लिनु मिल्ला है, बढीमा 405 सम्म आउने ठाउँ हो यसको चाहिँ। दाइ मलाई सर्ट टर्मको लागि फाइनेन्स वा इन्सुरेन्सबाट कुन स्टक बेस्ट छ होला? फाइनेन्सबाट तपाईँ एकदम सुरक्षित एउटा सर्ट टर्म स्टक भनिदिन्छु, त्यो एसआइएफसी हुनसक्छ है। किन भन्नुहुन्छ भन्दाखेरि यसको पनि एनपिएल 5 भन्दा तल छ एनपिएल, गत आर्थिक वर्षमा पनि 6% डिभिडेन्ड क्यापासिटी छ, अहिले यसमा 25 देखाएको छ चुकुलले होइन, मैले अर्को रिपोर्टमा 6% देखाएको थिएँ। जोस् यो चाहिँ यो वर्ष पनि नेक्स्ट इयर पनि धेरै थोर लाभांश पाउन सक्ने कम्पनी हो है, कम्पनीले चाह्यो भने दिन सक्ने पोजिसनमा छ। अनि अर्को भनेको आइसिएफसी हो होइन, 15% यसको क्यास डिभिजन पनि छ क्यारे, अहिले 617मा छ, बढीमा झर्ने भनेको यही 580तिर होला। अर्को चाहिँ सुरक्षित यो, अर्को सुरक्षित फाइनेन्समा यो एमएफआइएल, अनि गएर अर्को सुरक्षित भनेको एमपिएफएल। योभन्दा अरूमा चाहिँ फाइनेन्समा सकेसम्म नगएकै बेटर हुन्छ भन्ने सुझाव हो है मेरो त। मैले धेरै थोर केही न केही लाभ, यो चाहिँ तपाईँको फन्डामेन्टल राम्रो भनेको हो एउटा। अनि तपाईँले आरएनएलाई हेर्नुहोस् न, के अरे लाइफ इन्सुरेन्सबाट भन्नुभएको छैन, ट्रेडको लागि चाहिँ यो बढी सेफ होला। आइसिएफसी बाई गर्दा कस्तो हुन्छ मैले भनिहालेँ भर्खरै होइन। डोर्दी र जिएलएच किन्ने बेच्ने होल्ड गर्ने, अहिले होल्ड नै गर्ने, रिएट पनि गर्न देखिन्छ। जिएलएच चाहिँ अब डोर्दी हेरौँ है कस्तो छ। डोर्दी पनि ठिकै रहेछ है। स्टप लस तपाईँ सेट गर्नुहोस् 244को, टार्गेट हुन्छ 273 फर्स्ट, अनि फन्डामेन्टल चाहिँ खासै राम्रो छैन है मित्र। स्विङ खाने निस्किने with very tight stop loss, 46 भन्दा तल लागेको स्टप लस, पहिलो टार्गेट 72, त्यसपछि 87, थर्ड टार्गेट 329।
रुरुको कुरा गर्नुभएको छ। रुरु राम्रो कम्पनी भएर बाई गरेको खासै बढेको छैन, सर्किट पनि हान्ने तर बेच्न नपाउने भएको छ पछिल्लो समय रुरुमा होइन। रुरु हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, सर्किट लाग्ने फेरि negative circuit, positive circuit, negative circuit भइरहेछ। एडीमा अकुमुलेसन छ, प्लेयरले नचाहिरहेको देखिन्छ यसमा होइन। 740तिर केही जोखिम लिन मिल्छ है मित्र यसमा चाहिँ, माथि गइरहँदा बेच्ने। 740तिर धेरै पनि होइन, धेरै थोर जोखिम लिन मिल्छ। ब्रेकआउटको तर्खर गरेको छ तर सकिरहेको अवस्था पनि छैन है। जोशी सेल टार्गेट भन्नुहुन्छ। जोशीको मुभ सुरु भएको छ है। पहिलो टार्गेट चाहिँ 350, त्यसपछि हजुरले 395 है। स्टप लसको कुरा गर्नुहुन्छ अब क्लोजिङ बेसिसमा यदि यो कम्पनी 324 बिलो लाग्छ भने स्टप लस गर्नु होला। 260बाट यो कम्पनी लगभग तपाईँको 360 पुग्न आँट्यो। 100 अङ्क यसले यस्तो बेला पनि बढोत्तरी दिएछ। नमस्कार, जीबीबीएल सेल टार्गेट भन्नुभएको छ। जीबीबीएलको सेल टार्गेटको कुरा गर्नुहुन्छ भने अहिले बाई जोनतिर छ सर है। बढीमा अब 360सम्म आउँछ भने बाई गर्न मिल्यो। हजुरले चाहिँ सेलको लागि 400को लेभल हेर्नु पर्यो है त। यसको अरू सबै राम्रो हो है, तर एनपिएल चाहिँ 4.73 पुगिसकेको छ, नराम्रो पक्ष चाहिँ जीबीबीएलमा। कमोरको कुरा गर्नुहुन्छ भने 540को छ, 450 आयो भने एभरेज गर्छु हुन्छ, गर्न मिल्छ। भगवती एनालाइसिस भन्नुहुन्छ, बिजिडब्लुटी भगवती हाइड्रो पावरको कुरा गर्दा 755मा छ, अनि गएर बढीमा 711 झर्ला कि रिपोर्ट फर्स्ट क्वार्टर आउनु भने बाँकी छ। 854को लाइनतिर गइरहँदाखेरि चाहिँ सेलको लागि हेर्नुपर्छ। अहिले सपोर्टमा छ है, तर कुरा के हो भन्दाखेरि यसमा चाहिँ यदि 711 भन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लस हुनेछ। 26को 8 महिना 14 तारिकमा अनलक हो, 26को 5 महिनाभन्दा पछाडि यसमा नबस्नु होला, जस्तै कन्डिसनमा पनि निस्किनुपर्छ है। साहसको बाइजोन र सेल टार्गेट भन्नुहुन्छ। साहसको कुरा हामीले गऱ्यौँ है। गुड एनालाइसिस भन्नु, thank you so much. ULSC भन्नुहुन्छ, अप्पर लोहरे खोला, ULSC upper Lohre खोलाको कुरा गर्दा मुभ अलिअलि आउला जस्तो थियो, फेरि हिजो चाहिँ घटेछ, बट भोल्युम छैन। हजुरले चाहिँ 490तिर पहिलो टार्गेटतिर पार्सियली सेल आउट गर्नु होला, हिट हुन्छ होला जहाँसम्म एक दुई दिनमा। र क्लोजिङ बेसिसमा फेरि पनि 455 भन्दा तल बस्न थाल्यो भने चाहिँ सेल आउट गर्नु पनि पर्छ, स्टप लस गर्नुपर्छ। वरुण 316को छ, के गर्दा होला भन्नुहुन्छ। वरुण तपाईँको 334 त्यति नराम्रो पनि छैन होइन, तर यसको राइट लिस्टिङ हुने बेला हुन आँटेको छ, त्यस कारणले यसबाट सकेसम्म निस्केकै राम्रो भन्ने सुझाव रह्यो मेरो चाहिँ है। टेक्निकल पक्ष भन्दा पनि अन्य पक्ष हेरेर मैले भनेको थिएँ। पिपिसिएल कस्तो छ सर, होल्डमा छु भन्नुहुन्छ। पिपिसिएलको कुरा गर्दाखेरि 326मा छ होइन, अनि गएर 337 पहिलो टार्गेट, सेकेन्डमा चाहिँ 355, 380 थर्ड टार्गेट छ। पोजिटिभ छ है, तपाईँको 310 भन्दा माथि रहन्जेल हामीले यसलाई पोजिटिभ मान्नु पर्यो। बाई पनि गर्न मिल्छ भन्छु म चाहिँ फेरि। 96.25 लाख किता सप्लाई भएको यो कम्पनी, इपिएसहरू सबै राम्रो छ। फन्डामेन्टली भन्दा पनि सप्लाई कम, 1:1 को राइटको प्रसङ्ग पनि छ, अनि तपाईँको सप्लाई पनि कम भएको कारणले मुभको अपेक्षा गर्न सक्छौँ यसमा है। Sorry for disturbance. पिपिसिएलको कुरा भयो, एसआइएफसीको कुरा पनि मैले अघि गरिसकेँ है। बाई गर्न मिल्ने मध्येको स्टक हो भन्छु एसआइएफसीलाई पनि मैले त।
USHEC 467 by गर्ने ठिकै होला नि? गजब हो सर, गजब हो। मार्केटमा थोरै मुभ आउन दिनुहोस् न, यस्ता कम्पनी त उडि नै हाल्छन् नि सर। सागर कति पुग्ला? 1000 माथिको अपेक्षा छ सर मलाई है। बुङ्गलको कुरा कतिसम्म पुग्छ? BUNGAL BUNGAL लगातार सर्किट लेभलमा कारोबार हिजो चाहिँ झुक्कायो है बुङ्गलले, सेलिङ आयो अनि फेरि तानेछ यसलाई चाहिँ। अब चाहिँ सेलिङ आउन सक्छ है सर, हिजोदेखि अलिअलि सुरु भइसकेको छ है। सचेत रहनु। यसको डाटा साटा केही पनि देख्न पाइँदैन, त्यस कारण टोटल एनालाइसिस गर्न चाहिँ गाह्रो पर्छ। सिएचएलको बाई कस्तो हुन्छ भन्नुहुन्छ। सिएचएलको कुरा गर्दा 256 छ, लिन मिल्छ है। सप्लाई चाहिँ कम भएको स्टक हो, तर कुरो के छ भन्दा यसको 38 लाख किता लगभग 80 लाख जति पुग्ने हो। राइट लिस्टिङ हुँदाखेरि एउटा सेलिङ आउन सक्छ है, लिस्टिङ हुने बेला भयो कि जस्तो लागेको छ। सो खासै मैले रिकमेन्ड चाहिँ गरिनँ, अरू बेटर अप्सनतिर लाग्ने कि। साउन्ड कम आयो सर। पिएमएचपिएल वरुण भनिदिनु न, दुइटै भनियो क्यारे है, वरुण भनियो। पिएमएचपिएल हेरौँ है। पिएमएचपिएलमा अलिकति मुभ देखिएको छ होइन, up and down up and down भइरहेछ है। 317 माथि हुन्जेल चाहिँ होल्ड गर्नुहोस्। टार्गेट 1 हजुरको चाहिँ 360 हुन्छ है, अनि सेकेन्ड टार्गेट हुन्छ 400 जतिको। 1 करोड 10 लाख किता सप्लाई छ, 6.1 मेगावाटको प्रोजेक्ट। अनि गएर पिएमएचपिएलको फन्डामेन्टल कुरा भने खासै बेटर छैन, जस्ट टु ट्रेड है मित्र। एचपिपिएल, टिपिसी, युएसएचसिसीमा कुन राम्रो पर्फर्मेन्स गर्ला? मैले युएसएचसिसीले फ्युचरमा बेटर पर्फर्मेन्स गर्छ कि भन्ने लागेको छ मलाई चाहिँ होइन। यद्यपि एचपिपिएलमा प्लेयरहरू चाहिँ एक्जिट नगरेको भए यसमा प्लेयरहरू भइरहेको स्टक हो। यसमा चाहिँ भोलाटिलिटी बढी देखिएको छ है सर, तलमाथि तलमाथि। अस्ति चाहिँ मसँग त अलिकति यो प्रायः भइरहने हो, अहिले चाहिँ छैन। यो स्विङमा चाहिँ मैले निस्किने मौका पाएँ। यसमा टोटल माथि त सकिएन है, अलि तल आइसकेपछि भए पनि निस्केको थिएँ घाटा नखाइकन, खासै नाफा पनि निकाल्न सकिएन। यो चाहिँ ट्रेडको लागि चाहिँ अलिक विशेष वाचमा राख्न मिल्ने स्टक हो भने युएसएचएसी चाहिँ पोजिसनल रूपमा चाहिँ तपाईँ थप्दै थप्दै जाँदा राम्रो हुन्छ भन्छु। सोना जेबिएलबी बाई गर्दा हुन्छ भन्ने लाग्छ है। जिएमएफआई लङ टर्मको लागि भन्नुहुन्छ, लङ टर्मको लागि हो भने एसआइएफसी हेर्नुहोस् भन्छु है फाइनेन्सबाट चाहिँ। यहाँ नमस्कार, आइसिएफसी कतिमा बाई गर्दा हुन्छ भन्नुहुन्छ। आइसिएफसी अब यही लेभल हो, 500 लगभग 600देखि लिएर हजुरको 618-20 सम्म लिन मिल्ने स्टक हो। एलइसी एएचपिसी 240 300 को बाई छ, सिफ्ट गर्दा कसो होला? एलइसी चाहिँ सिफ्ट नै गर्दा पनि हुन्छ जस्तो लाग्छ है, मैले खासै केही पनि देख्दिनँ, बट अहिले चाहिँ धेरै नै सपोर्टमा आएको रहेछ है। 214 को लेभल एकचोटि पुग्छ होला है, त्यहाँसम्म चाहिँ जान्छ कि भन्ने लागेको छ। एलइसी एनएचपिसी जस्ता कम्पनी यही लेभलमा अड्किरहेछन् कि। त्यसपछि सर प्रभु ब्याङ्कको न्युज भनिदिनुहुन्थ्यो अस्तिको भिडियोमा, सप्लाई बढ्ने खालको के थियो होला सर प्रभुको? मैले भेटेन छु कि सर। प्रभु ब्याङ्क त अब सपोर्टमा, एकदम बेस्ट सपोर्टमा है प्रभु ब्याङ्क चाहिँ। यसको अरू त ठिकै हो, एनपिएल मात्रै बेसी हो कि 187मा झऱ्यो हेर्नुहोस् त, अचम्मैसँग खस्यो, कस्तो मासिक तरिकाले ठाडो फल भएको यो कम्पनीमा परिरहेछ। त्यसपछि आरएलएफएल अहिलेको प्राइसमा किन्दा ठिक छ हुन्छ। आरएलएफएल है, आरएलएफएल स्टप लस है तपाईँ राख्नु पऱ्यो 420 को बाई गर्न सक्नुहुन्छ स्विङको लागि, 467तिरसम्म पुग्ला कि। आइएचएल के गर्दा ठिक हुन्छ भन्ने कुरा गर्नुभयो। इङ्गुवा खोला आइएचएल पनि धेरै भोलाटाइल स्टक हो होइन, एडीमा त चलखेल राम्रै देखियो। 12 लाख किता सप्लाई र 2026 को 5मा मिल्छ, बाई गर्न मिल्छ है। 500 भन्दा तल लाग्छ भने स्टप लस गर्नु होला। टार्गेट 1 546, 580 दोस्रो टार्गेट है। किता 12 लाख फन्डामेन्टल एभरेज। सर नमस्कार, एमएचएल र एमएचसिएल यी दुई कम्पनीहरूको राइट सेयर छ कि छैन? सर लकिङ पिरियडको बारेमा के छ डिटेलमा टेक्निकल भनिदिनुहोस् भन्नुहुन्छ। एमएचएलको छ क्यारे है, एमएचएलको राइट आउने कुरा छ, चाहिँ बाई गर्ने लेभलमै छ है। तपाईँले यतै यतै किता जोड्नुहोस् होला, सुरु भयो जस्तो भइ नै हाल्यो है। अनि किन्न मिल्छ है सर, यो लेभलतिर तपाईँ किता जोड्नुहोस् बिस्तारै, धेरै अपेक्षा नगर्नुहोस्। मुभ सुरु भएपछि 663सम्मको अपेक्षा गर्नुहोस् भन्छु म भने। यता एमएससिएल मलुङको चाहिँ अनलक डेट नजिक आउन आँट्यो होइन मित्र, 26को 3 महिना 3 तारिक, यतातिर चाहिँ नलाग्नुहोस्, राइट नै रहेछ भने पनि नलाग्नुहोस् भन्ने सल्लाह हो है। यसरी तपाईँको अनलक डेट नजिक आइरहेका कम्पनीमा इन्भेस्ट गर्नु चाहिँ अलि हानिकारक हुनसक्छ। डोल्टीको सपोर्ट कति होला भन्नुहुन्छ। डोल्टीको तपाईँको 504, त्यसपछि 466 है। सपोर्ट त नजिक नजिकै छ सर डोल्टीको, अहिले 500मा पनि रहेछ अनि 485 हुँदै 470मा रहेछ है। सर हजुरको च्यानलको लोगोबाट त्यो लामो रेड क्यान्डललाई हटाउन मिल्दैन र thank you भन्नुहुन्छ। Okay okay, I will try. सेतो बनाउन भन्नुभएको छ सरले, सुझाव दिनुभएको छ, धेरै खुसी लाग्यो। यो रचनात्मक सल्लाह मान्छु, यसरी चाहिँ दिनुभएको सल्लाह I will try है, बट त्यो चाहिँ फुर्सदमै गर्नुपर्छ सर। UNGOL अब मैले अघि नै भने BLBSको स्टपलस गर्ने कि के गर्ने भन्नुहुन्छ। BLBS विजय लघुवित्तको कुरा गर्दा के स्टपलस गर्नुहुन्छ? 738 त भेरी स्ट्रङ सपोर्ट हो, त्यहाँ बरु आउँदा थपिदिनुहोस् न भन्ने लाग्यो होइन। एकदम भेरी सर्ट टर्ममा तपाईँ एकदम साफले खेल्नु भएको छ भने स्टपलस हिट भएको छ है तत्काललाई चाहिँ। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकडाउन। एएचएलमा बाई भइरहेको छ तर किन एएचएलमा चाहिँ अलिकति बुझ्नै गाह्रो भयो कि सर है, कस्तो अचम्मैसँग यसमा एडीमा मुलेसन तर मूल्य डाउन। मैले के भन्छु भने 575 भन्दा माथि रहन्जेलसम्म नआत्तिनुहोस्, अनि बाइचान्स 670तिर गयो भने चाहिँ बेची नै दिनुहोस् कि, फेरि तल आउँछ फेरि किन्नुहोस्, त्यसो गर्नु होला। पहिला पहिला त्यो गरिरहेको थियो, अहिले चाहिँ तल तल नै बसिरहेछ। डोल्टी 515 किनेको कतिमा बेच्ने भन्नुहुन्छ, डोल्टीको कुरा भयो होइन। एलएसएल बाई गर्दा ठिक कि? एलएसएल 10% लाभांश आयो, बोनस सेयर होइन, राम्रो लाभांश दियो यसले त अचम्मैसँग, क्यापिटल बढेको बढै छ होइन। अब यहाँ सेलिङ पनि आयो हिजो घोषणा भइसकेपछि 234-35 पुगिरहँदा बेच्नुपर्छ, तल आयो 214-15 भने किन्दा पनि हुन्छ है। एसडिएल कतिसम्म तल आउँछ होला? एसडिएल त पर्खिँदा राम्रो हुन्छ भनेको छु है मैले अहिलेसम्म, किन भन्दाखेरि रिपोर्ट राम्रो आएको छैन है। 1080 70 कतातिर आउँछ, पर्खिनुहोस् है। जेबिएलबी फेरि 1390 आउला त, 1450मा बाई गर्दा ठिक। जेबिएलबी चाहिँ हेरौँ है, जेबिएलबी गाह्रो छ तत्काल 1390। अब यसले चाहिँ एउटा कन्डिसनमा आउन सक्छ मित्र, मानौ यसले लाभांश लगभग 25को अपेक्षा छ, 20 भन्दा पनि तल दियो भने चाहिँ यसमा त्यो प्रभाव देखिन सक्छ है, नत्र चाहिँ नआउला। सर लाइफ इन्सुरेन्सबाट दुईवटा स्टक आरएनएलआई अनि गएर हजुरको अलिक भोलाटाइलमा पिएमएलआईमा जानुभयो भने हुन्छ। अहिलेको समयमा बेस्ट इन्भेस्टमेन्ट गर्न 1 इयरको कुनै स्टक भनिदिनुहोस् भन्नुहुन्छ। इन्भेस्टमेन्टकै लागि त तपाईँ स्ट्यान्डर्ड चार्टरमा जानुहोस् न, केही फरक पर्दैन, 19% क्यास पनि खाइहाल्नुहोस् होइन, नेक्स्ट इयर पनि 15-20 दिइहाल्छ, सही छ त्यसमा छ। एसएमबीको फर्स्ट क्वार्टर दिएको आएको हो भन्नुहुन्छ, आयो र यसमा अपडेट छैन है, आइ छैन कि सर? माउन्टेन बाई गर्दा कसो होला? मेरो राय दिइसकेको छु, सर्वोत्तम 930 को छ भन्नुहुन्छ। SCRBTM सर्वोत्तम अप एन्ड डाउन भइरहेछ है, खासै घट्न पनि मानेको छैन, यो त भोल्युम चाहिँ इन्क्रिज भएको छ। 870तिर आयो भने त किन्न पनि मिल्छ भन्छु मैले त। 870तिर आयो भने किन्ने, 940तिर जान्छ भने पार्सली बेची पनि हाल्ने गर्दा राम्रो यसमा।
ब्रेक दिन्छ भने तपाईँले लगभग 1000सम्मको टार्गेट पनि एचिभ गर्न सक्नुहुन्छ। अहिले 879मा चलिरहेको छ। एचआरएल बाई गर्दा के हुन्छ भन्नुहुन्छ। एचआरएल घट्यो होइन, राम्रै घट्यो। अब चाहिँ बाई पोजिसनतिरै हेर्ने हो। ट्रेन्ड लाइन टच गरेको छ हजुरको लगभग 765सम्म आउँछ कि भन्ने सोचेको हो, तर धेरै भेरी स्ट्रङ सपोर्टमा चाहिँ आइपुगेको अवस्था हो है एचआरएलमा। RNL analysis as per latest report कतिसम्म होल्ड गर्दा होला? आरएनएलआईको चाहिँ अब कमाइ पनि राम्रो देखियो, बिजनेस पनि बेटर छ होइन। तपाईँको पहिलो टार्गेट छ 500 हुन्छ, तर लङ टर्म राख्नुहुन्छ भने यो सानोतिनो टार्गेट नहेर्नुहोस्, यसमा 600-700को टार्गेट राखेर मजाले बरु तल आउँदा थप्दै जानुभयो हुन्छ। कामना सेवा कतिको टार्गेटमा हिँडेको हो र भन्नुहुन्छ। कामना सेवा कतिको टार्गेटमा हिँड्यो त भन्दा हिँड्यो भने पहिलो टार्गेट यसले एचिभ गर्नेछ 448तिर है। आइएलआई र एकेपिएलमा एभरेजिङ गर्दा कस्तो होला भन्नुहुन्छ। हुन्छ, आइएलआई त मजाले हुन्छ है। गएर एकेपिएल भने पर्खिनुहोस्, तपाईँ कहाँ भन्दा 235 230तिर आयो भने बल्ल गर्नु होला है। आरएनएलआई धेरैको रोजाइमा रहेछ अहिले आयो। भोलि भाइ डोर्दीको र वरुणको बाई गर्दा गर्न मिल्छ। वरुणको त मैले कुरा गरेँ होइन, राइटवाला चाहिँ हामी लिस्टिङ हुन आँटेको समयमा नजाउँ होला। डोर्दीको चाहिँ तपाईँ स्टपलस राख्नु होला कतिको भन्दाखेरि 246को 72को पहिलो टार्गेट र सेकेन्ड टार्गेट 329को राखेर जान मिल्छ। Very tight stop loss only for trade है, with very tight stop loss average गर्दा हुन्छ प्रभु ब्याङ्कलाई। प्रभु अर एनआइएमबी प्रभु सर युएमआरएच र एमकेएससीमा कुन बाई गर्दा राम्रो होला? युएमआरएच र एमकेएससी, युएमआरएचको कुरा गर्दाखेरि एमकेएससी युएमआरएचसम्म निसन्देह रूपमा युएमआरएच नि सर है, निसन्देह रूपमा युएमआरएच। बिडिसी अब बाई गर्दा कस्तो होला? बिडिसी त अब उचाल्ने पछार्ने काम चलिरहेछ है, दुईवटा नेगेटिभ सर्किट खायो लौ, अचम्मै भयो त। हिजो पनि खतरा भोल्युमसहित घटेछ। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल 565 अनि गएर 496 यसका सपोर्टहरू हुन्। 565 भन्दा पनि तल क्लोज दिन्छ भने स्टप लस गर्ने गरी बाई गर्नु होला। खेलाडी भएको स्टक हो, टेक्निकल्ली चाहिँ बाई देखिँदैन, अब खेलाडी भएको हो उचालिहाल्छन् कि भन्ने हिसाबले मात्रै जान सकिन्छ यसमा। टेक्निकल्ली चाहिँ बाई देखिँदैन यो पोजिसनमा। अब अहिलेसम्म लाभांश घोषणा गरेका कम्पनीको लिस्ट हेरौँ त। शिवम 10% क्यास छ, 12.5% तपाईँको बोनस छ शिवम होइन। खान मिल्छ त? टेक्निकल्ली सेल देखिएको छ होइन। कहाँ आउँदा लिने त? 576बाट सुरु गर्न सकिन्छ। अझ राम्रो चाहिँ 546तिर आयो भने चाहिँ मजाले लिनुभयो भने चाहिँ यो लाभांश खाने गरी पनि इन्भेस्टर साथीहरू। एलएसएलको कुरा छ, 10% घोषणा भएको छ है बोनस सेयर। एनएसडिएलले 9% बोनस सेयर दियो, ट्याक्स तिर्ने प्रयोजनको लागि केही क्यास पनि दिएको छ। एनएसडिएल पनि हरेक वर्ष लाभांश दिने कम्पनी हो है। अहिले 567, अब लाभांशकै लागि जान त अलिक महँगो नै छ मित्र यो कम्पनी होइन, तर यसको सप्लाई हेर्नुहुन्छ भने भोलाटाइल चाहिँ बढी हुनसक्छ है। यसको खतरा बुल आएको थियो नि त, 300बाट यो कम्पनी कहाँ पुग्यो त भन्दा 1000सम्म पुग्यो होइन एक लट चाहिँ। अब मैले खासै रिकमेन्ड चाहिँ गरिनँ यो लेभलमा कहिले किन्नको लागि, यसकै लागि चाहिँ मुभ सुरु भएपछि टेक्निकल्ली त्यस्तो सिग्नल देखियो भने जान सकिन्छ। साङ्ग्रिलाको 5% क्यास 5% बोनस सेयर छ। अब यो खान मिल्छ कि मिल्दैन त हेरौँ है त। एसएडिबिएल 395मा छ, हजुरले चाहिँ 380सम्मको सपोर्ट पाउनुहुन्छ। ट्रेड गर्ने हिसाबले 400 माथि ब्रेकआउट पछि जाने हो। इन्भेस्ट गर्ने साथीहरू चाहिँ 380तिर आयो भने चाहिँ लाभांश खाने गरी लिन मिल्छ भन्छु है मैले यसमा। त्यसपछि एनआरएन चाहिँ नो, नजानुहोस् नै भन्छु म। 40% बोनस सेयर छ, क्यास पनि छ 2%, तर मेरो रिकमेन्ड छैन। यता एसकेबिबिएल चाहिँ 14.25% बोनस सेयर दिएर बसेको छ, ट्याक्सको लागि थोरै ऊ पनि छ। इन्भेस्टर साथीहरूले चाहिँ लिनुभए पनि हुन्छ है। कहाँसम्म? 814-15सम्म।
है। 414-15सम्म आयो भने लिनुभए पनि क्यास बोनस खाने गरी हरेक वर्ष 15-20% दिइरहन्छ, कम्पाउन्डिङको लागि राम्रै छ यो। साहसको चाहिँ मैले भनिसकेको छु, धेरै रिपिट नगरौँ होला। 21% छ। साइन 10% क्यास र 3% बोनस सेयर छ, खाने कि नखाने त? एसएचआइएनको कुरा गर्दा यो लेभलमा लिन मिल्छ भन्छु मैले, किन भन्दा रिपोर्ट यो वर्ष पनि राम्रै निकालेको छ। एनपिएल अलिकति बेसी हो, कहाँ लिने त भन्दा 300 400 बिलो बिस्तारै लिन मिल्छ लाभांश खाने गरी पनि। आइसिएफसीको 15% क्यास डिभिडेन्ड छ, यसको धेरैचोटि मैले भनिसकेको छु। माउन्टेनको 20% बोनस सेयर अनि क्यास पनि यसले दिएको छ। चैत्रको 3 गते बुक क्लोज छ, यसरी माफ गर्नुहुँदा चैत्र भन्न आयो। अहिले हामी 11-18 छौँ, 12-3 लिस्टेड हुन्छ। एडिबिएलको 3% बोनस, 9.75 क्यास, यो खाने गरी पनि बिस्तारै लिन मिल्छ। सेल 5% लाभांशको लागि यसको पछाडि लाग्नु पर्दैन। एमएलपिएल 5-5 गरेर 10% छ, लिन मिल्छ यो लेभलमा है, लाभांश खाने गरी। त्यसपछि हजुरको एसएचएल सोल्टीको छ, सोल्टी लाभांशको लागि त्यति बेटर मान्दिनँ मैले यो लेभलमा चाहिँ। 15% छ, 16% क्यास होइन, 15% बोनस सेयर। अनि यता नेपाल फोन पे स्ट्यान्डर्ड चार्टर 19% cash dividend खाने गरी पनि बिस्तारै लिन मिल्छ जस्तो लाग्छ मलाई। युनिलिभर नेपालको युएनएलको पनि 1842% छ क्यास डिभिडेन्ड है। अरू चाहिँ लगभग सकिएछन् क्यारे। एएचपिसीको छ 8% बोनस सेयर, खासै रिकमेन्ड रहेन मेरो, लाभांश खाने गरी चाहिँ जानु त्यति उपयुक्त छैन। एमएस मिड सोलु हाइड्रो पावरको पनि 15% बोनस सेयर छ। एमएसएचएल हेरौँ है त, एमएसएचएलको त्यति बेटर चाहिँ होइन। फर्स्ट क्वार्टर रिपोर्ट कुरौँ है, रिपोर्ट त बेटर हो, अनलक हुन बाँकी मध्येको कम्पनी रहेछ। अहिले त 7,49,48,000 किता मात्रै सप्लाई छ, तर मूल्य यति माथि गएर बसेको छ कि अब डरलाग्दो ठाउँमा छ नि त, लाभांश केन्द्रित भएर जानु त्यति उपयुक्त छैन। अब बजारको थोरै प्राविधिक पक्ष पनि हेरौँ। लाभांश केन्द्रित भएर लगानीको लागि केही उपयुक्त कम्पनीको चर्चा पनि गऱ्यौँ। बजारको कन्क्लुजन त हिजो पनि मैले दिइसकेको छु। अहिले दुर्गा परसाई पक्राउ परिसकेपछि बजारमा केही बेटर पनि मोमेन्टम आउन सक्छ, किनभने उनले आन्दोलनको घोषणा गरिसकेपछि बजारमा एउटा फियर चाहिँ देखिएको हो। त्यो कस्तो हुन्छ, आजको बजारले केही पोजिटिभ रियाक्सन देखाउँछ भने पनि यहीँबाट पनि बजार फर्किन सक्ने सम्भावना बढ्दै गएको छ। कन्फर्मेसन चाहिँ हामीले बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथिको क्लोजिङ, 5 अर्बभन्दा माथिको भोल्युम भनेर यो दुईवटा कन्डिसन हेरेका छौँ। त्यो दुईवटा कन्डिसन आउँछ भने बजारमा एउटा सानो स्विङ चाहिँ जरुर आउँछ र सानो स्विङ आउँछ भने बजारमा अर्को एउटा राम्रो पक्ष हुनेछ। त्यो के हो भन्दाखेरि ट्रेन्डको रिभर्सल के क्यारेक्टर चेन्ज, जस्तो 2480बाट तपाईँको 2634 पुग्यो, यदि यही लेभल भनौँ न अब 2530-40बाट फर्किन्छ भने हायर लो बन्छ, त्यसले हायर हाई बनाउन सक्ने सम्भावना रहन्छ। त्यसपछि बजारले चाहिँ एउटा हायर लो र हायर हाईको श्रृङ्खला चाहिँ चेन बनाउँदै अगाडितिर बढ्न सक्ने सम्भावना बन्छ है। त्यो सम्भावना देखिन्छ यतै कतैबाट फर्किन्छ भने चाहिँ। अहिले गर्नुपर्ने लिनुपर्ने स्ट्राटेजी भनेको फन्डामेन्टल राम्रो त बिस्तारै अकुमुलेसन नै गर्ने हो। कन्फर्मेसन कोरेर मात्रै इन्ट्री गर्ने कस्तो साथीहरूले धेरै इन्ट्री गरिसक्नु भएको छ भने बाँकी पैसा लगाउनुको लागि अथवा लोनको पैसा लगाउनुको लागि होइन, रिक्सी ट्रेड गर्नको लागि चाहिँ मात्रै हो कन्फर्मेसन कोर्ने, नत्र इन्भेस्टमेन्टको लागि चाहिँ बजारले निकै राम्रो मौका दिएको हो भन्ने चाहिँ मलाई लागिरहेको छ। नेपालको राजनीति स्थिर होला र लगानी गरौँला भन्नुहुन्छ भने त कहिले पनि हुँदैन है। त्यस कारणले थोरै हिम्मत गर्नुपर्छ यस्तो बेलामा भन्ने लाग्छ। यही नै निष्कर्ष हो। ओजेल पर्सु, नमस्कार, शुभ दिन।